धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर रोड, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
खास गरी यो अहिले गेटामा निर्माण भइरहेको आइसोलेसन भवन कस्तो किसिमको बन्दैछ, यसमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूको भूमिका के के रहन्छ?
अब यसमा गेटा मेडिकल कलेजको भवन, त्यसमा सम्भवतः 2000 जना मान्छेलाई व्यवस्थापन गर्न सक्ने क्षमता भएको भवनलाई हामीले छनौट गरेका छौँ र आजदेखि निरन्तर रूपमा त्यहाँ विद्युतको काम, खानेपानीको काम र बाटोको काम र त्यसलाई चाहिँ सुरक्षित राख्ने, किनभने त्यहाँ अन्य घरहरू 20-22वटा घरहरू अरू पनि बनिराखेको छ। 2000-2500 जति त्यहाँ कामदारहरू छ, उनीहरूलाई पनि सेक्योर गर्नका लागि त्यसलाई चाहिँ अलग्गै अलग्गै व्यवस्थापन गर्ने काममा लागेका छौँ। सम्भवतः आज साँझसम्ममा सकिन्छ भन्ने टार्गेटमा हामी सक्नुपर्छ भन्ने टार्गेटमा हामी हिँडेका छौँ। आज सकिएन भने पनि भोलि दिनभरिमा त्यहाँ सबै कुराहरू सकिन्छ र हामी पर्सिदेखि हामी त्यहाँ सञ्चालन गर्छौँ। धनगढी उपमहानगरपालिका, गोदावरी र सङ्घीय सरकारसँग पनि हामीले अनुरोध गरेका छौँ कि अब यसलाई व्यवस्थापन गर्नका लागि त्यो धनगढी उपमहानगरपालिकाको र गोदावरीको मात्रै नभएर अब अहिले प्रदेशभरिकै र अन्य अन्य जिल्लाका पनि मान्छेलाई त्यहाँ राख्नुपर्ने अवस्था सिर्जना हुनसक्छ भनेर प्रदेश स्तरकै भएका कारणले प्रदेशसँग र सङ्घीय सरकारसँग, मेन प्रमुख सङ्घीय सरकारसँग हामीले माग गरेका छौँ कि यसलाई व्यवस्थापन गर्न। आजै मात्रै पनि हामीले त्यहाँ आवश्यकताका चिजहरू तयार, स्वास्थ्यको टिमले स्वास्थ्यमा के आवश्यक पर्छ त्यो तयार गरेको छ। अहिले हामी 2 बजे निजी विद्यालय के अरे निजी हस्पिटल र चिकित्सकज्यूहरूसँग पनि बस्ने तयारी हामी गर्दैछौँ। त्यसैले अब त्यो हामी दुईटाले पालिकाले मात्र सम्भव नहुने भएका कारणले प्रदेश सरकार, सङ्घीय सरकारसँग हामीले अनुरोध गरेका छौँ र गौरीफन्टाबाट आएको जति पनि हामीले त्यहाँ एन्टिजेन किट प्रयोग गरेर त्यसबाट पोजिटिभ निस्केको र त्यसबाट सिम्टमहरू भएका मान्छेहरूलाई हामी त्यहाँ राख्छौँ र अहिले धनगढी उपमहानगरपालिकाको आइसोलेसन उर्मा 15 नम्बरमा पनि राखेका छौँ। त्यहाँ अहिले 80-90 जना मान्छेहरू त्यहाँ हुनुहुन्छ, पोजिटिभ मान्छेहरू हुनुहुन्छ र हस्पिटलमा चाहिँ अलि सिरियस खालका बिरामीहरू, अब त्यहाँ अभाव, अब यहाँहरूलाई थाहा छ बेडको पनि अभाव र अक्सिजन सिलिन्डरको पनि अभावका कारणले हामीले त्यति धेरै व्यवस्थापन गर्न सकिराखेको अवस्था होइन। पर प्रादेशिकमा त्यति व्यवस्थापन नहुने भएका कारणले अब यसलाई चाहिँ मेडिकल कलेजलाई 2000को टार्गेट बनाएर अहिले हामी 400-500 जना जति हामी पहिलो चरणमै नै सुरु गर्ने तयारी पनि गर्दैछौँ। अहिले मन्त्रीजी पनि यहीँ हुनुहुन्छ, उद्योग मन्त्री हाम्रो लेखराज भट्ट दाई पनि यहीँ हुनुहुन्छ र बिहान पनि हामी 3-4 घन्टा 2-3 घन्टाको बैठक बसेर त्यहाँ काम सरसफाइको कामहरू र बाटो बनाउने कामहरू पनि लगभग सरसफाइको त लगभग सकिन्छ होला। अहिले आर्मी र सेनाले सहयोग गरेको छ, त्यसमा उहाँहरूलाई हामीले लगाएका छौँ सरसफाइ गर्नेमा र अनि नगरपालिकाको जेसिबी र दमकल, पानीको लागि दमकल पनि हामीले त्यहाँ पठाएका छौँ। पानी पनि आवश्यक पर्ने, त्यहाँ सरसफाइका लागि आवश्यक पर्ने र सम्भवतः साँझसम्म खानेपानी पनि जोडिन्छ र विद्युत पनि जोड्ने बित्तिकै हामी एउटा किसिमको तयारीमा छौँ।
खास गरी यहाँको अध्यक्षतामा हिजो सङ्घीय मन्त्रीको उपस्थितिमा र यहाँको अध्यक्षतामा बसेको बैठकले अब जस्तो त्यहाँ आइसोलेसन निर्माण भइसकेपछि चिकित्सकहरूको पनि आवश्यकता पर्ला, त्यसै गरी सुरक्षाका अन्य दृष्टिकोणले सुरक्षाको पनि आवश्यकता पर्ला, यसको प्रबन्ध कसरी मिलाउनुहुन्छ? स्थानीय तहले गर्छन् या सङ्घीय सरकार र प्रदेश सरकारबाट चिकित्सकहरूको सहयोग हुन्छ?
अब यसमा अब अहिले स्वास्थ्य कर्मीहरू धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाको जति स्वास्थ्य कर्मीहरू छ त्यो स्वास्थ्य कर्मीहरूलाई हामी पहिलो चरण प्रयोग गर्छौँ। त्यो उहाँहरूलाई प्रयोग गरिसकेपछि आवश्यकता भएकोलाई पनि हामी अहिले विज्ञापन पनि तुरुन्तै अहिलेको विशेष परिस्थितिमा कोभिडसँग सम्बन्धित भएका कारणले 3 दिने अथवा एक हप्ता, 3 दिने अथवा 4 दिनेको कुन हुन्छ त्यो नियमसङ्गतको सूचना पनि त्यहाँ आवश्यकता कर्मचारी, किनभने हामीसँग पालिकासँग भएको कर्मचारी र त्यहाँ आवश्यक कर्मचारीहरू फरक हुने भएका कारणले त्यो विज्ञापनको तयारी पनि हामी गर्दैछौँ। सम्भवतः आजै हामी साँझसम्म त्यो कुरा फाइनल गरेर विज्ञापनको सूचना निकाल्छौँ होला। त्यसबाट पनि हामी केही कर्मचारी साथीहरूलाई लिन्छौँ र केही कर्मचारीहरू दुइटै दुइटै पालिकाको पनि प्रयोग हुन्छ र त्यसलाई व्यवस्थापन गरेर लैजाने कुरामा अब सिरियस रूपमा अब जस्तै अहिले आइसोलेसन पहिलो चरण भनेको एक हप्तासम्म हामी आइसोलेसनलाई व्यवस्थापन गर्छौँ त्यहाँ। त्यसपछि आइसियु र भेन्टिलेटरका बारेमा पनि हामीले सोच बनाइराखेका छौँ र धेरै सङ्घ संस्थाहरूलाई अहिले 2 बजे हामीले निजी स्रोतमा निजी हस्पिटलहरू र 3 बजे दातृ निकायहरूसँग छलफल पनि गरिराखेका छौँ र अन्य पनि हामीले अपिल गरिराखेका छौँ के सहयोग गर्न सकिन्छ त्यहाँ।
जस्तै व्यापारी व्यवसायी साथीहरूलाई पनि अहिले बोलाएका छौँ, निर्माण व्यवसायी व्यापारी साथीहरूलाई पनि बोलाएका छौँ यो सङ्कटका बेला, किनभने त्यहाँ धेरै व्यवस्थापन गर्नुपर्ने छ। अहिले दिनको 5 देखि 6 जना मान्छे व्यवस्थापन गर्न नसकेका कारणले दिनको 5 देखि 6 जना, 7 जना, 11 जनासम्म पनि मृत्यु भएको अवस्था, पोजिटिभबाट मृत्यु भएको अवस्था छ। त्यो व्यवस्थापनको अभावका कारणले पनि हो। त्यसलाई मध्यनजर राखेर अनि हामीले चाहिँ मेडिकल कलेजलाई व्यवस्थापनका लागि अगाडि बढेका हौँ र त्यसको टिम पनि बनाएका छौँ। त्यसमा पत्रकार महासङ्घको प्रतिनिधित्व पनि रहने र त्यसपछि गएर रेड क्रस पनि त्यो समितिमा छ, त्यसपछि मेडिकल कलेजको पनि छ। मेरो संयोजकत्वमा भएको टिम, मेरो अध्यक्षतामा एउटा टिम बनेको छ। त्यो प्रदेश स्तरकै र देशभरिका मान्छेहरू त्यसमा जो गौरीफन्टा नाकाबाट प्रवेश गरेका छन् त्यो व्यवस्थापन गर्नका लागि एउटा टिम बनाएको छ। त्यसमा सिडिओ साहब पनि सदस्य हुनुहुन्छ। प्रहरी, सेना, प्रहरी पनि, सेना पनि, सशस्त्र पनि, जनसम्पर्कको पनि त्यसमा छ, उद्योग वाणिज्य सङ्घको पनि त्यसमा सदस्यता छ, सदस्य छ। 15-16 जनाको एउटा टिम बनाएका छौँ। अब त्यो टिमले चाहिँ त्यो क्षेत्र हेर्छ।
सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है।
पछि जाउँला नि।
हे, जहिले टार्दिने। एकछिन एकछिन, पानी प्यास लाग्यो के छोरीलाई।
के भयो भने? ल जाउँ त जाउँ।
ल अब जाउँ।
पहिला रिलायबल जाउँ जीवन बिमा गर्न।
किन? के भयो आज?
जीवन बिमा जरुरी छ।
हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौँ।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स।
विगत 15 वर्षदेखि सेवा दिँदै आएको Ashish electronic and mobile gallery तथा Ashish trading and suppliers wholesale तथा खुद्रा पसल, पशुपति मन्दिर नजिक, जिल्ला प्रशासन अगाडि, धनगढी। हामी कहाँ सबै कम्पनीका मोबाइल, मोबाइल मर्मत, सम्पूर्ण मोबाइल पार्ट्स, होलसेल तथा खुद्रा इलेक्ट्रोनिक सामान तथा अत्याधुनिक मेसिनद्वारा मोबाइलको टच ग्लास हाल्ने सुविधा उपलब्ध छ। सम्पर्क नम्बर 9858422605, 9804630605।
भारतबाट आउने नागरिकहरूलाई धनगढी उपमहानगरपालिकाले आफ्नै आइसोलेसन उर्मामा निर्माण गरेको ठाउँमा पुगाउने गरेको थियो भने अब तिनलाई धनगढी उपमहानगरपालिकाले नै गेटा मेडिकल कलेजमा पुगाउँछ या अरू कसैको पनि त्यसमा साथ र सहयोग?
होइन, अब धनगढी महानगरपालिकाले पनि पुगाउँछ र अब एम्बुलेन्सको पनि हामीले माग गरेका छौँ। प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग एम्बुलेन्सको पनि माग गरेका छौँ। धनगढी महानगरपालिकाको आइसोलेसन पनि निरन्तर सञ्चालन हुन्छ र त्यहाँको त्यो आइसोलेसन पनि सञ्चालन हुन्छ। अब यसका लागि माग पनि गरेका छौँ र अब हामीले गर्नुपर्ने, पालिकाले गर्नुपर्ने कामहरू र पालिकाले गर्नुपर्ने आर्थिक खर्चहरू पनि गर्छ।
यो खास गरी अब पछिल्लो समय अन्य स्थानीय तहहरूमा परीक्षणको दायरा बढ्न सकेन, कन्ट्याक्ट ट्रेसिङ हुन सकेन भनेर आम एक किसिमको गुनासो छ पब्लिकहरूको। धनगढी उपमहानगरपालिकाको हकमा त्यो कसरी सम्बोधन भइरहेको छ, के गरिराख्नु?
होइन, अब धनगढी महानगरपालिकाले त यहाँले हेर्नु भएको छ, देशभरिमा 753वटा पालिकाले PCR गराइराखेको छैन, तर धनगढी उपमहानगरपालिकाले रेगुलरली रूपमा 250-300 जना हामीले PCR test गराइराखेका छौँ र स्वास्थ्य कर्मीहरूलाई पनि हामीले वाडाहरूलाई, वाडाको अध्यक्षज्यूहरूलाई, सदस्यज्यूहरूलाई, त्यहाँको स्वयंसेवकज्यूहरूलाई र त्यहाँ भएका शिक्षक साथीहरूलाई, त्यहाँ भएको हाम्रो स्वास्थ्य केन्द्रहरूलाई पनि हामीले मुभ गरेका छौँ। फोन सम्पर्कमा पनि हामीले लगाइरहेको छौँ। स्वास्थ्य शाखाकोलाई चाहिँ मेरो निर्देशन दिएर पोजिटिभ भएको जतिलाई पोजिटिभ र पोजिटिभ नभएका जतिलाई पनि अब यो सङ्घ संस्थाहरूसँग प्रचार प्रसार पनि के राज्यले दिएको तिनवटै सरकारले दिएको निर्देशनलाई पालना गरिदिनु होला, घरभन्दा बाहिर नगइदिनु होला। इष्टमित्र दाइभाइले आउनुपर्ने भए पनि अहिलेको बेला चाहिँ आफू पनि कसैकोमा नजाने, आफू पनि कसैकोमा नजाने र अरूलाई पनि आउन नदिने खालको वातावरण सिर्जना गर्नुहोला र अहिलेको निषेधाज्ञालाई पनि पालना गरी सहयोग गर्नुहोला भनेर हामीले नगरवासीहरूलाई पनि एकदमै अनुरोध गरेका छौँ। र त्यो भएन भने अझ जस्तै अहिले 15 दिनका लागि लकडाउन भएको छ भने हामीमा चाहिँ जनचेतना आएन, हामीले चाहिँ पालना गरेनौँ भने फेरि यो लकडाउन बढ्न सक्ने सम्भावना छ। यो लकडाउन बढ्ने कि नबढ्ने भनेको हाम्रो हातमा छ, हामी सबैको हातमा छ, धनगढी नगरवासीहरूको हातमा छ, हाम्रो हातमा छ। हामीले सतर्क रह्यौँ। जस्तै अहिले पनि औषधिका बहानामा, अर्को बहानामा खाद्यको बहानामा हिँडेको छ, मर्निङ वाकका बहानामा हिँडिराखेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ घटाई भित्रै घरभित्रै, आफ्नै घरभित्र, आफ्नै रुमभित्र, आफ्नै छतभित्र एक्सर्साइज गर्न जरुरी छ, योगा गर्न पनि जरुरी छ। अहिलेको परिस्थितिमा योगा र एक्सर्साइज गर्न जरुरी छ। त्यसैले घरभित्रै गरेर, किनभने एउटा बाहिर आउने बित्तिकै अर्को आउँछ, अर्को बाहिर आउने बित्तिकै अर्को आउँछ, बाहिर कसैसँग कन्ट्याक्टमा नरहेर यसरी जानुहोस् भनेर अनुरोध पनि गरेका छौँ। त्यसको बारेमा जनचेतना पनि हामीले फैलाएका छौँ र यसलाई कसरी व्यवस्थित गरेर लैजानुपर्छ भन्ने कुरामा सुरक्षा निकायका साथीहरूलाई पनि खटाएका छौँ। तर के भने प्रत्येक क्षेत्र प्रत्येक टोलमा सुरक्षा निकायहरू पुग्न सक्दैन। त्यहाँ क्लबहरू छ, क्लबहरूले सहयोग गरिदिनु पर्यो। त्यहाँ अन्य जुन सङ्घ संस्थाहरू छ, नागरिक समाजहरू छ, जुन राष्ट्र सेवक कर्मचारीहरू छ, उहाँहरूले सहयोग गर्ने बित्तिकै यो घट्न सक्छ। कन्ट्याक्ट उसमा टेस्टिङमा पनि हामी अगाडि बढ्ने तयारीमा लागेका छौँ। जस्तै अब टोल वाइज मेडिकल कलेजलाई व्यवस्थापन गर्ने बित्तिकै एउटा टिम चाहिँ आजैदेखि एउटा टिम चाहिँ धनगढी महानगरपालिकाको टोल टोलमा सम्पर्क र समन्वय गर्नेमा लागिराखेको अवस्था छ।
खास गरी अब अन्य स्थानीय तहहरूको तुलनामा धनगढी उपमहानगरपालिकामा दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या उसरी बढ्दै पनि गइरहेको छ, सँगै खुल्ला सिमाना पनि छ, आउने क्रम पनि रोकिएको छैन। यसले गर्दा एकातिर नगरपालिकाले व्यवस्थित गर्दै जाने र अर्कोतिर उताबाट आउने नागरिक र सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा चुनौती पनि त थपियो होला नि। अब यसलाई कसरी
होइन, अब अहिलेको समस्या वास्तवमा त्यही छ, किनभने एकातिर लकडाउन छ, एकातिर भारतबाट आएको जति मान्छेहरू पनि धनगढीमा घर छ, हाम्रो 9वटै जिल्लाको 8वटा जिल्लाको धनगढीमा घर छ। अब त्यो धनगढीमा घर भएपछि इष्टमित्रकामा, दाइभाइकोमा म आउने मान्छेहरू बस्नु भएको छ। अन्य अन्य पालिकाभन्दा धनगढी महानगरपालिकामा वास्तवमै गाह्रो अवस्था सिर्जना भइराखेको छ। त्यो गाह्रो अवस्थालाई व्यवस्थित गर्नका लागि हामी सबै लागेका छौँ र हामी सबै लाग्न आवश्यक छ। हामी सबै लागेनौँ भने सम्भावना धेरै कम छ। त्यसैले अब हामी सबै सतर्क हुन जरुरी छ। हामी सबै सतर्क भनेको म मात्रै सतर्क भएर अथवा मैले मात्रै सतर्क भएर केही काम लाग्दैन, हामी सबै हुन जरुरी छ। त्यसैले प्रत्येक घरको मुली, घरका मान्छेहरू, युवा भाइ बहिनीहरू जो जति छौँ आफू सुरक्षित रहौँ। पहिलो कुरा भनेको बाँच्ने कि मर्ने, अहिलेको कुरा भनेको बाँच्ने कि मर्ने भन्ने कुरा हो। बाँच्नका लागि जे जे अपनाउनु पर्नेछ त्यो अपनाउनुहोस् भन्ने मेरो अनुरोध हो सबलाई, युवाहरूलाई, वृद्धहरूलाई, दाजुभाइहरूलाई, जसलाई पनि के भने बाँच्नुहोस् तपाईँहरू। अन्य कुराहरू बाँचिसकेपछि जे गर्नुपर्छ गरौँला, त्यो हामी गरौँला, तर बाँच्ने पहिलो कुरा हो। त्यो कुरामा चाहिँ अगाडि बढ्नुहोस् भन्ने कुरामा लागिरहेको छु।
महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद।